यो आमाको निस्वार्थ माया हो कि यो। हेर्नु, मिल्लु चाहिँ खाना मागिरहेको रहेछ। Hello, welcome back to my channel. के छ खबर सन्चै हुनुहुन्छ? मेरो नाम राज हो र म साउदी अरबमा बस्छु। आज फेरि ड्युटी सकेर एकैछिन बाहिर निस्केको छु। अहिले चाहिँ जान लागेको छु म आउट अफ फिङ्गर गर्नलाई। आज प्लान थियो ड्युटी सकेर बङ्गलादेशी भाइसँग घुम्न जाने प्लान थियो कतै मार्केटतिर। दिउँसो प्लान गरेको हेर्नु, राति काम गरेर सकिँदा त 12 बज्न लागिसकेको। अब फेरि त्यो प्लान क्यान्सल गरेँ, किनभने साउदीमा रुल छ रातिको 12 बजे चाहिँ सबै मार्केटहरू बन्द हुने, तर कुनै कुनै मार्केटहरू चाहिँ रातभरि ओपन हुन्छ। सो आज म एकैछिन यो ओपन भएको मार्केटमा छिर्छु र प्लस आफ्नो आउट अफ फिङ्गर पनि गर्न जान्छु। सो I hope हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। अहिले भेजिसहरू लिएँ, चाहिने चाहिने कुरा। नुन पनि हाम्रो सकिरहेको थियो कि नुन पनि एउटा लैजाउँ भनेर आएको, नुन लैजाउँ। आयोडिन खाने त हामीले यही नुन खाइरहेका छौँ। हेर्नु, 1 किलोको नुन यहाँ यसरी एकदम पाउँछ, 2 रियालको हो। 2 रियाल भनेपछि नेपालको कति भयो? 36 36 जोडिहाल्नु होइन। यो यहाँ चाहिँ नुनहरू भेराइटी नुनहरू पाउँछ होइन, सी सल्टदेखि लिएर अथेन्टिक हिमालयन क्रस धेरै कुरा। तर हामीलाई जुन सस्तो पर्छ त्यही लिएर जाने हो। नुन त नुन हो नि होइन र? यी हेर्नु है अफरहरू। अब यत्रो चिट लागिरहेको छ कुपनहरू, चाहिने कुरा हाम्रो हुँदै होइन। यी पुरै लागेछ अफरहरूको, तर के गर्नु, नचाहिने कुराहरू अफर लाग्यो। यता पनि छ, नआउने होइन, सबै पहिला पहिला लागिराख्ने सब यिनीहरू अफरको कुपनहरू हुन्। चक्लेट सेक्सन आएको हेर्नु, अफरहरू त टन्नै छ, तर अफर भनेर के भन्नु, बहुत महँगो छ। अफरहरू दिएको मात्रै छ होइन। 8 10 9 रियालमा 4 12 चारवटा चक्लेटहरू के साह्रो महँगो भएको हो। अनि फर्मल पेन्टहरू कस्तो राम्रो राम्रो आएर रहेछ है केटीहरूलाई। यहाँदेखि यो पुरै ब्यालीमा छ कि, एकदमै कपडा क्वालिटी राम्रो रहेछ। अनि ब्ल्याकमा पनि रहेछ, ब्ल्याकमा पनि एकदमै राम्रो देखिँदो रहेछ। यस्तो यस्तो लुगा पो लाउने, कपडा एकदम राम्रो छ, सिल्क सिल्क गर्मीमा लाउनु एकदमै राम्रो रहेछ कपडा। यिनीहरू पुरा सेन्ट हुन्, सेन्ट बास्ना एकदम मिठो रहेछ। केटीहरूले लाउने सेन्ट रहेछ है। म चाहिँ मार्केटमा इन्टर गरेँ, फर्स्टमै ब्यागहरू झुन्डा रहेछ, कस्तो कस्तो ब्याग रहेछ। ल यस्तो ब्याग के काम, एउटा युजिङ थ्रो टाइपको ब्यागहरू क्या। टी सर्टहरू त राम्रो राम्रो रहेछ, तर त्यही हो कति ठुल्ठुलो। म त तल माथिको सेट लिने भनेर आएको, कहाँ छ? माथि चढ्दा चढ्दा हाई हाफ प्यान्ट रहेछ, लेडीको हाफ प्यान्ट जस्तो छ। कति वर्षको? 32 कम्मर ठिक्क होला मलाई, खत्रै ठिक्क हुने होला। लुगा टी सर्टहरू लास्टै ठुल्ठुलो के, चिसो हुने लुगा लिनु पर्यो। ओ नाइस यार, यो कस्तो राम्रो रहेछ यो टी सर्ट के कलर पनि दामी, कलर अप्सन पनि छ।
यो कपडा चिसो हुने वाला कपडा गर्मीमा। अब पोल्ने त घाममा हिँड्यो भने पोल्छ होला, तर कपडा चाहिँ शीतल जस्तो कटन त नपाउने कि, यस्तो यस्तो कपडाहरू पाउने। तर यो मिक्स कटन हो, कलर पनि राम्रो छ, ब्लू रेड पनि छ, प्रिन्टअप राम्रो रहेछ होइन। म चाहिँ आज पाङ्गडा लिएर जानु पर्यो भनेर आएको थिएँ, किनभने आज पाङ्गडा नै बनाउने भनेको कस्तो हुन्छ यो कुन रहेछ, प्याकेजको रहेछ, प्याकेज 4 रियाल रहेछ, 5 रियाल रहेछ, पुगिहाल्छ होला एक दुईवटा। आज म यो लिन आएको थिएँ मार्केटमा खासमा, प्याकेजको रहेछ। यहाँ चाहिँ फेरि लेगहरू पनि छ। यो चाहिँ म्यारिनेटेड चिकन्स, अनि यो चाहिँ ससेज पनि पाउँछ हटडग भनेर। यो सबै म्यारिनेटेडहरू हुन् चिकनहरू। यो चाहिँ घर ग्रिल गरेर खाँदा हुन्छ। यिनीहरू सबै लार्ज साइज, स्मल साइज। यता चाहिँ मैले यहाँको मान्छेले चाहिँ सोडा नखाने रहेछ नि क्या। मैले यत्रो ठाउँमा सोडा खोजेँ तर भेटेन है। मेरो फेभरेट चक्लेट यार, रफेलो, यति फेभरेट छ, तर के गर्नु बहुत महँगो छ, 12 रियालको। मेरो भेनाजुलाई मनपर्ने चक्लेट हेर्नु त कति महँगो हो साला। ल्यान्डर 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 बहुत मनपर्ने छ, बहुत महँगो छ यार अहिले। यो चक्लेट पनि 18 रियाल रे बाबा रे, के रहेछ यस्तो। तेल चाहिँ अफर छ, तर मेक्चानको रहेछ, मकैको रहेछ, 13.50, 14 रियालको रहेछ। अरू त लास्टै महँगो यो हामीले खाने तेल अहिले 22 रियाल पुगेको रहेछ। बाप रे बाप, अब त साउदीमा तेल पनि खान नसकिने भयो त। पहिला पहिला ए 13 रियालमा रहेछ यो सनफ्लावर, एउटा सनफ्लावर लिएर जानुपर्छ 14 रियाल। पहिला 17-18 रियालको रहेछ, अहिले 14 रियालमा रहेछ। यो एउटा उठाउनु पर्यो होइन, लिएर जानुपर्छ। तेलहरूको भेराइटी देखेर यहाँ के के को तेल हो, के के को तेल हो। यो चाहिँ सबै ओलिभ ओइल एक्स्ट्रा भर्जिन। अल्मराई कम्पनीले पनि ओलिभ ओइल बनाइरहेको छ। म्याउ हेर्दै हेर्दैन म चाहिँ फेरि मार्केट छिरेँ। आज चाहिँ डाइरेक्ट यतै भाँडा पसलतिरै जानु पर्यो। भाँडाको सेक्सनतिर, पसल होइन है सेक्सन। ओहो कडा पनि आएछ, तर कस्तो पातलो हो, कस्तो खालको कडा, त तरकारी जलेर कोइलै भइहाल्छ। आज मलाई चाहिएको कन्टेनर यता अस्ति नै त कता देखेको थिएँ मैले, किनभने अस्ति नै पनि हेरेर गएको मैले लग्छु भनेर। पाटा पनि लिएर गएको छु लुगा धुने। यो त होइन होइन, यतातिर कता देखेको थिएँ अस्ति। पुरै सेक्सन यो भाँडाको सेक्सनतिर थिएँ अस्ति भर्खरै कन्टेनर देखेको थिएँ, तर मैले हेरेर गएको थिएँ। त्यति बेला लिनुपर्ने, फेरि यहाँ फेरि एकचोटि आएको सामान अर्कोचोटि आउँदैन, त्यही त प्रब्लम छ। फाइनली म चाहिँ मार्केट सार्केट छिरेर चल्ता फिर्ता मन्चिङ लिएर खाँदै आफ्नो आउट अफ फिङ्गर सकेर चाहिँ बाहिर निस्केँ। अनि साउदीमा त अहिले ईद चलिरहेको छ, 3 दिन ईद, अनि साउदीहरूको 3 दिन कि 4 दिन छुट्टी छ। साउदीहरूको छुट्टी छ, हाम्रो त डबल ड्युटी छ है, डबल काम, के गर्नु यार।
रेस्टुरेन्ट लाइफमा छुट्टी त कहिले हो कहिले हो, ड्युटी चाहिँ डबल परिरहेको हुन्छ कि मुस्लिमहरूको फेस्टिभलमा। Anyways, happy Eid all of you. मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ, मुस्लिम स्पेसल मुस्लिम दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ ह्याप्पी ईद, ह्याप्पी बक्रा ईद है फेरि होइन। तर हाम्रो यहाँ साउदीमा चाहिँ जुनसुकै फेस्टिभलमा काम चाहिँ डबल आउने के, अर्डरहरू यति धेरै अर्डरहरू पुऱ्याउनलाई यति गाह्रो। हामीहरू आज प्लान गरेको थिएँ राति छिटै ड्युटीबाट आएपछि बङ्गलादेशी भाइले लिएर घुम्न जानु पर्ला भनेर, ड्युटीले गर्दाखेरि कामले गर्दाखेरि पुरै प्लान चौपट। सो अरू होटलमा त थाहा भएन, हाम्रो शर्मा हाउसमा चाहिँ अहिले ठ्याक्क 4 बजिरहेको छ बिहानको, तर जाम अझै सकिएको छैन कि अर्डरहरूदेखि लिएर। अहिले 4:30 5 बजीतिर 1 घन्टालाई बन्द गर्छ रेस्टुरेन्ट, अनि सरसफाइ भएपछि फेरि 5:30 या 6 बजीतिर खुलिहाल्छ। खुल्ने बित्तिकै फेरि कस्टमर लाइनमा कि। यतिको सायद नेपालमा मेरो रेस्टुरेन्ट भएको चलिदिएको भए त मैले 2 दिनमा करोडपति हुन्थ्यो होला है। तर के गर्नु, विडम्बना, परदेशी लाइफ जिन्दगी, अर्काको काम गर्दा गर्दै जान लागिसक्यो जिन्दगी। आमाको निस्वार्थ माया। मैले केही ल्याएको छैन बेबी, मैले केही ल्याएको छैन। तिम्रो बेबी हेर्न आएको, कतिवटा बेबी पनि 5वटा रहेछन्, बच्चा जन्माएको रहेछ। खानेकुरा चाहिँ कुन साउदी पर्सनले चाहिँ दिए रहेछ होइन।